हेलो दर्शक नमस्ते अनि सेवारो सम्पूर्णलाई मनिष भाइ र मलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ भित्री हृदयदेखि सेवारो।
सुवारे।
आज चाहिँ हाम्रो एकजना जापानमा एउटा नेपाल आमा तिमीलाई भन्ने गीतको रेकर्डिङ भएको रहेछ र त्यो विषयमा अलिकति केही कुराहरू अहिले न्युजहरूमा आइराखेको रहेछ होइन। कतिपयले भन्नुभएको छ सुहाङजीले माफ माग्नुपर्छ भनेर। ओके, म माफी माग्छु त्यसको लागि पनि ठिक छ। तर जुन टाइम उहाँहरूले गीत दिनु, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जुन टाइम उहाँहरूले मनिष भाइलाई गीत दिनुभएको थियो त्यो टाइममा मनिष भाइ बिरामी भइरहेको थियो। मैले गीत रेकर्डिङ गराउँदा हजुरहरूले नै मलाई गाली गर्दै हुनुहुन्थ्यो त्यहाँनिर, गीत ठुलो कुरा होइन, स्वास्थ्य ठुलो कुरा भन्नुभयो। त्यही टाइममा उहाँहरूले गीत दिनुभएको थियो अनि त्यो टाइममा मैले भने मनिषलाई मैले गाउन सक्दिनँ भनेर कतिवटा गीतहरू हामीले अहिले पनि पेन्डिङ राखेका छौँ र रेकर्ड गर्न सकिराखेका छैनौँ। र अहिले त्यही गीत फेरि मनिष भाइले नगाएर अर्को हाम्रो सुस्मिता बहिनीले गाउँदा फेरि मलाई नै गाली गर्दै हुनुहुन्छ तपाईँहरू। के हो यो? मैले त कुरै बुझिनँ। त्यो टाइममा तपाईँहरूले मनिष बिरामी छ अहिले गीत गाउनु नदिनु भन्नुभएको थियो, फेरि अहिले त्यो गीत चाहिँ ऊ निको भएर अब ऊ गाउने बेलामा चाहिँ अर्कोले गायो। त्यस पछाडि फेरि तपाईँहरू मलाई कराउनुहुन्छ सुहाङको गार्डन चाहिँ राम्रो भएन होइन, हेरै राम्रो भएन, गाइड गर्न सकेन होइन। यदि ओके तपाईँहरू यदि कोही त्यस्तो राम्रो खालको गाइड गर्न सक्नुहुन्छ भने मनिषलाई लान सक्नुहुन्छ। म एकदमै त्यसै पनि म होइन मनिषको लागि भनेर युरोपको भिजा क्यान्सल गरेर बसेको छु होइन। र एकजना हाम्रो त्यो जापानमा हुनुहुन्छ नेपाल आमा तिमीलाई गीत लेख्ने, उहाँको नाम मलाई एक्ज्याक्ट थाहा भएन। उहाँले भन्नुभएको छ मनिषको भविष्य मसान घाटमा पुऱ्याउँछु रे मैले कुनै दिन। उहाँ पनि यही इन्डस्ट्रीकै मान्छे हुनुहुन्छ, उहाँले त्यसरी बोल्नु अलिकति सुहाउँदैन जस्तो लाग्छ मलाई। एकदमै एकदमै मन दुखेको छ आज मलाई होइन। सम्पूर्ण यहाँ त्यस्तो सिन्डिकेट पनि लाएको पनि होइन, मैले अहिलेसम्म देखि नै राख्नु भएको छ, प्रायः सबैले दिनुभएको गीत हामीले रेकर्ड गरिरहेको छ। अलिकति मनिष भाइ बिरामी थियो, त्यस पछाडि हामी लगत्तै पूर्व पुगेका छौँ काठमाडौँ होइन। र आउने बित्तिकै हामी गर्छौँ भनेको उहाँले हामीलाई यो गीत चाहिँ अरूलाई दिँदैछौँ, बहिनीले गाउँदैछ भनेर एकचोटि पनि मलाई सोध्नु भएको छैन। तर उहाँले मलाई एसएमएस पठाउनु भएको छ अरे, एसएमएस मेरोमा केही पनि आएको छैन। यो चाहिँ एकदम मनिष भाइ र मेरो लागि चाहिँ उहाँले कुन खै उहाँको कहिले के खाइदिएको थियो हामीले होइन, धेरै रिस गरिराख्नु भएको छ। एकदमै एकदमै ठिकै छ, यो कुरालाई हामी ठुलो बनाउँदैनौँ होइन। जसले गाए पनि एउटै हो, मनिषले गाए पनि सुस्मिताले गाए पनि होइन, एकदमै राम्रो गाएको छ बहिनीले पनि, एकदम खुसी लागेको छ। तर त्यो गीत मनिष भाइले नै गाउनुपर्छ भन्ने पनि जस्तो लाग्दैन मलाई, किनभने उसको स्वास्थ्य अलिकति कमजोर थियो होइन, खोकिराखेको थियो धेरै। तपाईँ सुजन तिगेला दाजुलाई सोध्न सक्नुहुन्छ, कतिले चिन्नुहुन्छ होला। स्टुडियोभित्रबाट गीत रेकर्डिङ गर्दा गर्दै नसकेर पनि खोके खोके गरेर पनि बाहिर हामीले रेकर्डिङ क्यान्सल गर्यो। त्यस पछाडि अर्को हाम्रो अजय अलङ्कार सर हुनुहुन्छ, उहाँको गीत पनि सेम थियो, युट्युबमा पनि हेर्नु भएको होला हजुरहरूले, खोकी नै राखेको थियो होइन। तर उहाँले चाहिँ मलाई एकदमै सुहाङ लिम्बूले चाहिँ मनिषलाई गाइड गर्न सकेन भन्ने अथवा यस्तो कुराहरू उहाँहरूले भन्नुभएको छ होइन। सायद उहाँले पनि हेरिराख्नुहुन्छ होला पछिसम्म, मनिषलाई मैले के भन्छ मसान घाट पुऱ्याउँछु अथवा कहाँ पुऱ्याउँछु। उहाँलाई चाहिँ एकदम धन्यवाद उहाँको यो सुझावको लागि होइन। एकदमै मन दुखेर आयो आज, कहिले पनि म यसरी नरिसाउने मान्छे होइन। मनिष भाइलाई पनि अब के भन्नु छ,
म चाहिँ के भन्न चाहन्छु भने अब मैले चाहिँ यो गीतको विषयमा चाहिँ मैले मन दुखाएको छुइनँ र हाम्रो दिदीले गाउनुभयो, मलाई पनि एकदमै धेरै नै खुसी लाग्दैछ। अब मैले त्यतिखेर चाहिँ गाउनु नसकेको कारणले चाहिँ पहिला पहिला म अत्यन्तै मेरो खोकीहरूले रुगामार्गीहरूले मलाई सताइरहन्थ्यो र ठिकै छ, मलाई खुसी नै लाग्दैछ। अब दिनुहुन्छ नै भने अब त्यहाँ मेरो हात छैन, अब मैले त गाउने मात्रै हो, तपाईँहरूले गीत दिने हो। म चाहिँ त्यति भन्न चाहन्छु। Thank you.
हामी एकदमै खुसी छौँ सुस्मिता बहिनीले गाउनुभएको छ होइन। तर उहाँले त्यसरी यही हाम्रै इन्डस्ट्रीकै मान्छेले चाहिँ अलिकति त्यो खालको स्क्यान्डलहरू होइन मचाउँदा अलिक नमजा, त्यो ठुलो कुरै होइन जस्तो लाग्छ मलाई। जसले गाए पनि गीत त गीतै हो होइन, मनिषले गाए पनि अथवा सुस्मीले गाए पनि एउटै जस्तो लाग्छ मलाई चाहिँ। तर उहाँहरूले चाहिँ अलिकति भाइको स्वास्थ्यलाई नबुझेर ढिटले गाउनै पर्छ भन्ने खालको कुरा गर्नुभएको छ होइन। झर्केर एसएमएसमा बोलेको यहाँ के अरे प्रतिमान लिम्बू सरलाई म भन्न चाहन्छु, एसएमएसमा बोलेको कुरा झर्केर बोलेको हुन्छ कि नर्मल्ली बोलेको हुन्छ, ल भन्नुहोस् न त, त्यति चाहिँ मलाई जवाब दिनुहोस् है। एसएमएसमा बिस्तारो गर्छु सर, किन आत्तिनु भएको भने मैले होइन, मनिष बिरामी छ भने त्यो चाहिँ अब कसरी झर्केको हुन्छ ल भन्नु न। एसएमएसमा ल फोनमा बोलेको भए पो झर्केर ल भन्नु त, एसएमएसमा बोलेको कुरा त कसरी झर्किने होला त। Thank you Raj Aviral Chongbang लुमालाई, हजुरको कुरा एकदम सही हो। यो होइन, मलाई चाहिँ कस्तो लाग्यो भने यो लाइभ आउनु पनि मन लागेको थिएन, तर पनि अलिकति मनमा गुम्साएर के राख्नु भनेर हो। उहाँहरूले चाहिँ उहाँको एउटा त्यो शब्द छ नि, त्यो चाहिँ मलाई एकदमै नमिठो लाग्यो। मनिषलाई सुहाङले एक दिन मसानघाट पुऱ्याउँछ भन्ने यो शब्दले चाहिँ अलिकति मन मात्रै, जसले गाए पनि गीत एकदम हिट होस् होइन। बहिनीले एकदम राम्रो गाउनुभएको छ, एकदमै खुसी लागिराखेको छ। यो धेरै ठुलो इस्युको कुरा पनि होइन। सो एक दुईजनाहरूले कमेन्ट, एक दुईजना हाम्रो दर्शकहरूले चाहिँ सुहाङले माफी माग्नुपर्छ भन्नुभएको रहेछ। तर एक्ज्याक्ट कुरा जति पनि उहाँहरूले माफी माग्नु लाउनु भएको छ मलाई, मेरो तर्फबाट गल्ती भएछ, ओके नमस्ते सेवाहरू, मेरो तर्फबाट गल्ती भयो। तर तपाईँहरूले नै सुरुमा गीत रेकर्डिङ गर्दाखेरि मनिष खोकिराख्दा तपाईँहरूले मलाई गाली गर्नुभएको थियो होइन। फेरि बिचमा अहिले त्यस्तो उसले बिरामी भएको अवस्थामा गीत गाउन नसकेपछि अर्कै बहिनीले गाउँदा पनि फेरि तपाईँहरू नै मलाई गाली गर्नुहुन्छ, यो चाहिँ किन होला? बस यति कुरा क्लियर गर्नलाई मात्रै हामी लाइभमा आएको छौँ। यो कुनै ठुलो कुरा होइन होइन। सम्पूर्णलाई धेरै धेरै thank you भन्न चाहन्छु। यति भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन जापानमा हुनुहुन्छ हाम्रो शब्दकार, उहाँको नाम थाहा भएन होइन, सायद उहाँले पनि हेर्नुहुन्छ होला यो पनि। Thank you, हस्, नमस्ते, बाई बाई।